आज बडादशैंको दोस्रो दिन देवी मन्दिर तथा शक्तिपीठहरूमा माता भगवती ब्रह्मचारिणीको पूजा आजा गरिँदैछ। देवीभागवतपुराणमा आश्विन शुक्लपक्षका 9 अहोरात्रलाई नवरात्रव्रत भनिएको छ। त्यसको दोस्रो दिन ब्रह्मचारिणीको पूजा आराधना गरी आज द्वितीया पर्व मनाउने चलन छ। घटस्थापनाको दिनदेखि सुरु भएको नवरात्रिको दोस्रो दिनको पनि पूजा विधि घटस्थापनाको जस्तै हो। घटस्थापनाको दिन राखेको जमरालाई बिहान झिसमिसेमै आत्मशुद्धि पश्चात पवित्र जल जमरामा अर्पण गरिन्छ। यसरी जमरा राखिएको स्थानको नजिकै जलपूर्ण कलशको वरिपरि नौवटा देवी स्वरूपको प्रतिमूर्ति मानी पूजा गरिन्छ। जसमध्ये आज ब्रह्मचारिणीको पूजा आराधना अनि जलपूर्ण कलशमा पञ्चपल्लव चढाई अनन्त शक्ति स्वरूपा महाकाली, महालक्ष्मी र महासरस्वतीको पञ्चोपचारले पूजा आजा गर्ने गरिन्छ। आज नवरात्रिको दोस्रो दिन ब्रह्मचारिणी देवीलाई ब्रह्म विद्या शक्तिकी माताको रूपमा पूजा आजा गर्ने गरिन्छ। ब्रह्मचारिणी देवीको आराधनाले व्यक्तिलाई ब्रह्म अनुसार आचरण गर्ने शक्ति प्राप्त भई ब्रह्मचर्य जस्तो परम पदमा पुग्न सकिने शास्त्रहरूमा उल्लेख गरिएको छ। सांसारिक माया मोहको जन्जालबाट मुक्त गराई व्यक्तिलाई ज्ञानमा आकर्षित गरी मानव चोला सार्थक बनाउन साधकलाई ब्रह्मचारिणी देवीको अनुकम्पा आवश्यक हुने बताइएको छ। ब्रह्मचारिणी देवीलाई भक्तिको प्रतीक मानिन्छ। ब्रह्मचारिणी माता पार्वतीको विवाह पूर्वको अवस्था मानिन्छ। माता पार्वतीको यो रूपलाई ब्रह्मचारिणी, तपस्वी तथा योगिनी पनि भनिएको देवीभागवत लगायतका ग्रन्थमा उल्लेख छ। शास्त्रहरूमा उनको वदन वर्ण कलेजी रङको रहेको वर्णन गरिएको छ। ब्रह्मचारिणी देवीले एक हातमा कमल धारण गरेकी छन् भने दोस्रो हातमा कमण्डलु लिएकी छन्। कमलले सच्चिदानन्द ब्रह्म स्वरूप संकेत गर्दछ भने कमण्डलुले वरदान र आशीर्वादको संकेत गर्दछ। देवी ब्रह्मचारिणीको पूजा आराधना गर्न भक्तजनहरू बिहानैदेखि मुलुकका विभिन्न शक्तिपीठ देवी मन्दिरमा भेला भएका छन्। घर घरमा स्थापित दशैं घर वा पूजा कोठामा पनि माता ब्रह्मचारिणीको पूजा आजा तथा उनको गुण वर्णन गरिएका ग्रन्थ वाचन र श्रवणको क्रम पनि चलिरहेको छ।